ल ल ल, ओके। ल, आज हामीले पढ्छौँ बिजनेस पर्चेजको केस। के को केस पढ्छौँ हामीले? Business purchase. Business पर्चेजको मतलब के हुन्छ? कसैको रनिङ बिजनेसलाई हामीले किन्नु, त्यसलाई हामी बिजनेस पर्चेज भन्छौँ। के भन्छौँ हामी? Business purchase. र हामीले जसको दोकान किनेको त्यसलाई पुरै पैसा पेमेन्ट गरेर साइड गर्ने होइन, उसलाई पनि केही प्रतिशत सेयर दिएर राख्ने हो, त्यसलाई बिजनेस पर्चेज भन्छ। अब यसको जर्नल के हुन्छ त? अब यो 12को इक्जाममा सोध्ने भनेको 3 अथवा 2 मार्क्समा सोध्छ। 13 नम्बर क्वेसनको, 13 नम्बर क्वेसनको रोमनको फर्स्टमा रहन्छ। यो के को रहन्छ? रोमनको फर्स्टमा है त। अब यसको फर्मेट प्याटर्न के हुन्छ त? म यहाँ लेखाउँदैछु तिमीहरूलाई, लेख त। सुरुमा हामीले लेख्छौँ journal entries in the book of A Company Limited. जर्नलको format बनाऊ। जेनरली 2 मार्क्समा यो आउँछ, कहिलेकाहीँ 3 मार्क्समा पनि आइदिन्छ। खासै टफ क्वेसन हुँदैन, माइन्ड टेस्ट क्वेसन हुन्छ यसको। डेट, त्यसपछि पार्टिकुलर्स। तैपनि जाँचमा तिमीहरूले एक पेज युज गर्ने हो। कति युज गर्छौ यसको लागि? 1 पेज युज गर्ने। जम्मा दुईटा जर्नल सोधेको हुन्छ, कहिलेकाहीँ तेस्रो नम्बरको जर्नल हुन्छ। डेट, पार्टिकुलर्स, त्यसपछि एलएफ, डेबिट, क्रेडिट। ल ओके, नम्बर 1 को हेडलाइन्सको म नाम लेख्छु बिजनेस पर्चेज भनेर लेख। के लेख्छौ? Business purchase. तर इक्जाममा यो लेख्नु जरुरी छैन, यहाँ डिटेलको लागि मात्रै लेख्न लागेको हो। Business purchase. Business पर्चेजको मतलब कुनै पनि रनिङ बिजनेस किन्नु, त्यसलाई हामी बिजनेस पर्चेज भन्छौँ। बिजनेस पर्चेजको मतलब एसेट्स र लाइबिलिटिज दुइटै किन्नु, एक्विजिसन अफ बिजनेस पनि भन्छ यसलाई। यसमा सुन ल क्लास, जति पनि एसेट्स हुन्छ एसेट्सलाई हामी डेबिटमा राख्छौँ। केमा राख्छौँ हामी? डेबिटमा। फिक्स एसेट्स होस् अथवा करेन्ट एसेट्स होस्, एसेट्सलाई केमा राख्ने हो? डेबिटमा। मैले एसेट्स भनेर मात्रै राखेँ यहाँ ल, एसेट्स एकाउन्ट डिआर, जहिले पनि यो डेबिटमा हुन्छ एसेट्स। करेन्ट एसेट्स भयो भने करेन्ट एसेट्सलाई डेबिट राख्ने, फिक्स एसेट्स भयो भने फिक्स एसेट्सलाई डेबिट राख्ने। एक लाइन खाली छोड ल, केही कारण छ, एक लाइन डेबिटमा खाली छोड्ने हो। त्यसपछि टु लाइबिलिटिज, लाइबिलिटिज जति पनि हुन्छ त्यो सबै लेख्ने हो। लाइबिलिटिजमा जे पनि हुनसक्छ ल, लाइबिलिटिजमा जस्तो क्रेडिटर्स हुनसक्छ, आउटस्ट्यान्डिङ हुनसक्छ, लोन हुनसक्छ, होइन त। लाइबिलिटिजको जति पनि आइटम हुन्छ त्यो सबैलाई हामी केमा राख्छौँ? क्रेडिटमा। र एउटा अझै नाम हुन्छ जसको नाम भेन्डर कम्पनी हुन्छ। के हुन्छ त? Vendor company. To vendor company. अब भेन्डर कम्पनीको एमाउन्ट क्वेसनमा कहिलेकाहीँ एग्रिड प्राइस भनेर दिएको हुन्छ। के भनेर? Agreed price. Agreed price दियो भने जति एमाउन्ट हुन्छ त्यति यहाँ राखिदिने हो। यदि क्वेसनमा एग्रिड प्राइस हुँदैन भने के दिएको हुन्छ? सेयरको सङ्ख्या हुन्छ र 100 रुपियाँको सेयर हामीले कतिमा बेचेको हो? 100 रुपियाँभन्दा घटाएर बेचेको हो कि बढाएर बेचेको हो? 100भन्दा घटाएर बेच्यो भने डिस्काउन्टको केस भयो, 100भन्दा बढाएर बेच्यो भने प्रिमियमको केस भयो। के हो केस भयो? प्रिमियमको। अब त्यसपछि हामीले के पढाएको छौँ? जर्नल इन्ट्रीको साइड पनि बराबर हुनुपर्छ, अमाउन्ट पनि के हुनुपर्छ? बराबर हुनुपर्छ। अब यो यस्तो जर्नल इन्ट्री हो जसको जेनरली बराबर हुँदैन। बराबर भइदियो भने थप्नु पर्दैन, बराबर भएन भने के गर्ने? मानौ डेबिटमा थप्नु पर्यो भने गुडविल लेख्छौँ हामीले। के लेख्छौँ? गुडविल। त्यति बेला गुडविल नै एन्सर हुन जान्छ। गुडविल यसरी लेख्ने, बिएफ लेख, ब्यालेन्सिङ फिगर। डेबिटमा थप्नु पर्यो भने गुडविल थप्ने है त। मानव क्रेडिटमा थप्नु पर्यो भने क्यापिटल रिजर्भ थप्ने। के थप्ने? Capital reserve to capital. यो दुईटा मध्ये कुनै एउटा मात्रै पोसिबल छ। कहिलेकाहीँ बराबर आइदिन्छ, दुईटा मध्ये कुनै थप्नु पर्दैन है त। यसमा पनि बिएफ लेख्नुपर्छ, कम्पलसरी हो। ब्यालेन्सिङ फिगर जुन हाम्रो एन्सर हो त्यसलाई लेख्नै पर्छ। यसको नारेसन लेख त, being business purchased, being business के लेख्छौँ हामी? पर्चेज्ड। बनाउँदा सबै क्लियर हुन जान्छ, एउटा प्याटर्न मात्रै भयो। म फेरि एकचोटि रिपिट गर्दैछु। एसेट्स जति पनि हुन्छ त्यसलाई केमा राख्ने? डेबिटमा राख्ने। लायबिलिटिज जति पनि हुन्छ त्यसलाई केमा राख्ने? क्रेडिटमा राख्ने। त्यसपछि भेन्डर कम्पनीको नाम लेख्ने। भेन्डर कम्पनीको अमाउन्ट क्वेसनमा कहिलेकाहीँ निकालेरै दिएको हुन्छ, एग्रिड प्राइस भनेर। दिएको हुँदैन भने त्यहाँ सेयरको सङ्ख्या दिएको हुन्छ र 100 रुपियाँको सेयर कतिमा बेचेको हो, डिस्काउन्टमा कि प्रिमियममा, त्यसको हिसाबले हामीले मल्टिप्लाई गरेर निकाल्छौँ। त्यसपछि हामीले ट्याली गर्छौँ। डिआरमा पैसा बराबर गर्नको लागि थप्नु पर्यो भने गुडविल भनेर राख्ने, सिआरमा थप्नु पर्यो भने क्यापिटल रिजर्भ भनेर राख्ने। यदि क्वेसनमा दुवै साइडको एमाउन्ट इक्वल छ भने यो दुईटा मध्ये कुनै पनि थप्नु पर्दैन, जे छ त्यही लेखेर छोडिदिने हो। क्लियर? यो यति गरेपछि यो 1 मार्क्सको भयो। कति मार्क्सको भयो? 1 मार्क्स। अब यसलाई माथि सारौँ, हामीले मुभ गरौँ। नम्बर 2, अब जसको दोकान किनेको त्यसलाई सेयर दिँदाखेरि जर्नल कस्तो हुन्छ त भनेपछि share issued to vendor company, vendor कम्पनीलाई सेयर दियो भने जर्नल के हुन जान्छ त? सबभन्दा सजिलो तरिका माथिको जर्नलमा हेर त, भेन्डर कम्पनी क्रेडिटमा छ, भेन्डर कम्पनी केमा छ? क्रेडिटमा। अब हामीले यो भेन्डर कम्पनीलाई हामीले सेयर दिँदैछौँ, के दिँदैछौँ? सेयर। यस्तो केसमा भेन्डर कम्पनी यहाँ क्रेडिट छ भने 2 नम्बरको जर्नलमा त्यतिले डेबिट हुन जान्छ। पहिला म हेडलाइन्स लेख्दैछु 2 नम्बरमा, यसमा हेडलाइन्स लेख त, सेयर्स इस्युड टु, यो जरुरी छैन, इस्युड टु भेन्डर कम्पनी, यसलाई अन्डरलाइन गर। यो सेयर हामीले कसलाई दिएको हो? भेन्डर कम्पनीलाई दिएको हो। कसलाई दिएको हो? भेन्डर कम्पनी, पुरानो कम्पनीवालालाई, जसको पुरानो दोकान थियो, जसको दोकान हामीले किनेको हो। भनेपछि हामी नयाँ दोकानदार भयो, तर जसको पुरानो दोकान थियो त्यसलाई पनि हामीले पार्टनरको रूपमा राखेको हो। त्यो मान्छे एक्टिभ पार्टनर पनि हुनसक्छ, स्लिपिङ पार्टनर पनि हुनसक्छ। अब यो भेन्डर कम्पनी जतिले क्रेडिट छ त्यतिले डेबिट गर्ने हो। लेख त vendor company account DR, vendor company account, यो डिआर भयो होइन त, डिआरको लेख्ने। क्वेसनमा यदि डिस्काउन्टको केस छ, के को केस छ? डिस्काउन्ट। डिस्काउन्ट भनेको सेयर र डिभेन्चर च्याप्टरको हिसाबले डिस्काउन्टको मतलब हो क्यापिटल लस। डिस्काउन्टको मतलब के हुन्छ? क्यापिटल लस हुन्छ। यस्तो केसमा सेयर डिस्काउन्टलाई डेबिट राख्नुपर्छ। के राख्नुपर्छ? डेबिट। लेख त share discount account DR. Discount capital loss हो, त्यही भएर डिआरमा हुन्छ। मैले डिआरमा राखेँ। यसमा इफ लगाऊ ल, यो हुन पनि सक्छ नहुन पनि सक्छ। क्वेसनमा डिस्काउन्ट छैन, पारको केस छ भने त डिस्काउन्टको कुरै हुँदैन। क्लियर? त्यसपछि क्रेडिटमा राख to share capital, compulsory item. पारमा बेचेको हो भने भेन्डर टु सेयर क्यापिटल हुन्छ, 100 रुपियाँ बराबरको सेयर। यो दुईटा त कम्पलसरी हो। भेन्डर कम्पनी डेबिट हुन्छ, सेयर क्यापिटल क्रेडिट हुन्छ। यसमा नो टचिङ। सेयर क्यापिटलमा यो केसमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई हुन्छ, 100 रुपियाँले। कति रुपियाँले? 100 रुपियाँ। यदि क्वेसनमा 10 रुपियाँ छ भने 10ले हुन्छ। कहिलेकाहीँ पार भ्यालु 20 रुपियाँ पनि राखिदिएको हुन्छ। अब तिमीहरूले आफै दिमाग लगाऊ, सेयर डिस्काउन्ट क्यापिटल लस हो, त्यही भएर डेबिट छ। यदि क्वेसनमा सेयर प्रिमियम आयो भने, सेयर प्रिमियम आयो भने सेयर प्रिमियमको केसमा सेयर प्रिमियमलाई क्रेडिट गर्ने हो। के गर्ने हो त? क्रेडिट, किनभने कम्पनीको लागि त्यो क्यापिटल प्रफिट हो। अब सेयर प्रिमियम हुन्छ कसरी? मानौ कि हामी कुनै कम्पनीको सेयर अहिले 100 रुपियाँमा किन्यौँ। कति रुपियाँमा किन्यौँ? 100 रुपियाँमा। 3 महिनापछि त्यो कम्पनीको दाम बढ्यो, 140 रुपियाँ हुन गयो। कति रुपियाँ हुन गयो? 140 रुपियाँ। भनेपछि हामीले 40 रुपियाँ कमाएको हो। कति रुपियाँ कमाएको? 40। किन्दाखेरि 100 रुपियाँमा किन्यो। अहिले मार्केटको अवस्था हेर्दाखेरि 140 रुपियाँ त्यही चिजको दाम छ भने हामीले 40 रुपियाँ कमाइसक्यौँ। हामीले बेच्यौँ भने कुनै नयाँ मान्छेले किन्छ नि त, त त्यो 40 रुपियाँ त हाम्रो मुनाफा भयो। त्यसलाई सेयर प्रिमियम हामी भन्छौँ। लेख त टु सेयर प्रिमियम।
Capital profit, premium account. यसमा पनि म इफ लगाउँछु, यो हुन पनि सक्छ, नहुन पनि सक्छ। थोरै मुभ गरौँ ल यसलाई। राइट, यसको नारेसन लेख त। नारेसनमा हामीले के लेख्छौँ? बिइङ सेयरको सङ्ख्या जति हुन्छ त्यति यहाँ डोनेट गर्ने। जस्तो कि 5000 सेयर भयो भने 5000 यहाँ लेख्ने, 10,000 भयो भने 10,000, 15,000 भयो भने 15,000, यसरी लेख्ने। डट डट डट, जति सेयरको सङ्ख्या छ 10,000, 5000 थियो। Being dot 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 shares of Rs 100 each issued at, issued जेमा पनि हुनसक्छ, इस्युड एट पार, सयको सयमा बेच्नु पार, अर 10 रुपियाँ डिस्काउन्ट छ भने इस्युड एट डिस्काउन्ट पनि हुनसक्छ, अथवा हामीले 20 रुपियाँ थपेर बेचेको भने प्रिमियम पनि हुनसक्छ। यो तिनवटा मध्ये कुनै एउटा नारेसन लेख्दाखेरि। अब यो कसलाई हामीले दिन्छौँ यो सेयर त? भेन्डर कम्पनीलाई। कसलाई इस्युड गरेको? भेन्डर कम्पनीलाई। Issued at par, discount, premium to the vendor company, vendor company for their business purchase. यसको नारेसन अलिकति लङ छ, तर सर्ट पनि गर्न मिल्दैन, कारण स्पष्ट दिनुपर्छ। कसरी दिनुपर्छ? 100 रुपियाँको सेयर हामीले कतिमा बेचेको हो, कसलाई बेचेको हो र किन बेचेको हो, सबै कारण खुल्याएर यहाँ लेख्नुपर्ने हुन्छ। हेर, 2 मार्कमा सोध्यो भने यही दुईटा एन्ट्री सोध्छ, कहिलेकाहीँ 3 मार्क्समा सोधिदिन्छ। सुन, बिजनेसमा के हुन्छ, क्यापिटल मार्केटमा कम्पनीमा के हुन्छ, बिजनेस गर्दा गर्दै कहिलेकाहीँ थप पुँजीको पनि आवश्यकता हुन्छ। थप पुँजीको मतलब पैसा धेरै थप्नुपर्छ। मानौँ कि पहिला 10 करोडको व्यापार थियो, अब व्यापार राम्रो चल्दैछ, 5 करोड अझै पैसा ल्याउनु पर्यो भने पैसा ल्याउने दुईटा तरिका छ, कि त पुरानो पार्टनरहरूले नै पैसा थप्नु पर्यो, अथवा नयाँ मान्छेलाई पार्टनर बनाउने, अथवा ब्याङ्कसँग लोन लिने। के गर्ने? लोन लिने। त जेनरली कम्पनीले के गर्छ? सेयर फाइनेन्सिङ गर्छ, सेयरबाटै पैसा उठाउँछ। भनेपछि आम जनताबाट पैसा लिने। केबाट लिने? आम जनताबाट। अब तेस्रो नम्बरको जुन इन्ट्री छ यहाँ बोर्डमा हेर सबैजना, सेम छ यो इन्ट्री, मात्र के गरिदिने, भेन्डर कम्पनी डिआर छ नि, त्यसको ठाउँमा ब्याङ्क राखिदिने हो। के राखिदिने हो? ब्याङ्क राखिदिने हो। किनभने आम जनताले पैसा दियो भने हामीलाई ह्यान्ड क्यास दिँदैन, हाम्रो कम्पनीको अकाउन्ट नम्बरमा पैसा आउँछ। केमा पैसा? अकाउन्ट नम्बरमा। त्यस्तो केसमा ब्याङ्क एकाउन्ट डिआर हुन्छ, सेयर डिस्काउन्ट डेबिट हुन्छ, सेयर क्यापिटल क्रेडिट भइहाल्यो, सेयर प्रिमियम। बुझ्नमा आयो? 2 नम्बरको जस्तै इन्ट्री छ, भेन्डर कम्पनीलाई ब्याङ्क एकाउन्टले रिप्लेस गर्ने। केले रिप्लेस गर्ने? ब्याङ्क एकाउन्टले। म लेख्दैछु, मुभ माथि गरौँ ल। 3 नम्बर, राइट, 3 नम्बरमा पहिला हेडलाइन्स लेख त। सेयर इस्युड टु पब्लिक भनेर लेख, अन्डरलाइन गर, कारण पनि खुल्याउनु पर्यो। नम्बर कति नम्बर? 1 2 मैले लेखेको थिएँ, 3 नम्बरमा लेख। सेयर्स, हामीले जर्नल गर्दाखेरि यो हेडलाइन्स लेख्दौँ नलेजको लागि मात्रै। Shares issued to public, public कसलाई हामीले आम जनतालाई सेयर दिइरहेछौँ, पब्लिक फर क्यास लेखिदिन्छु ल। क्यास भनेपछि पुँजी बढाउनको लागि हामीले थप सेयर जारी गरेको हो। आम जनताले हामीले पैसा दिन्छ विश्वास गरेर यो कम्पनीमा पैसा लगायो भने हाम्रो पैसा डुब्दैन, किनभने जुन कम्पनी दामी चल्दैछ त्यसलाई थप पुँजी चाहियो भने नयाँ पार्टनर इन्ट्रेस्टेड हुन्छ। सिम्पल कुरा हो। कसैको पनि राम्रो चल्यो भने त्यसको साथी धेरै बन्न खोज्छ क्या। जब तिमी स्ट्रगलमा हुन्छौ भने साथी कम बन्छ, स्ट्रगलमा साथ दिने साथीको हिसाब हुन्छ, राम्रो काममा दिने साथीको पनि हिसाब हुन्छ, तर पोलिसी राम्रो हुनु पर्यो, अपर्च्युनिटी टेकर हुनु भएन। अपर्च्युनिटी टेकर पनि राम्रो हुन्छ, तर राम्रो गुड पर्सन ब्याड पर्सन होइन, गुड इन्भेस्टर ब्याड इन्भेस्टर होइन। क्लियर? ल, यसको लागि लेख त पहिला ब्याङ्क एकाउन्ट डिआर, बाँकी सबै सार ल। ब्याङ्क एकाउन्ट डिआर लेख्ने हो, त्यसपछि सेयर डिस्काउन्टलाई डिआर गर, फटाफट लेख ल। Share discount account DR, capital loss हो। सेम 2 नम्बरको जस्तै इन्ट्री छ, हरेक चिज मात्र भेन्डर कम्पनीलाई ब्याङ्क एकाउन्टले रिप्लेस गरिदिने हो। म यहाँ इफ लेख्दैछु, यसमा पनि इफ जरुरी छ। अर्को टु सेयर क्यापिटल त कम्पलसरी भइहाल्यो, टु सेयर क्यापिटल क्रेडिटमा, सेयर क्यापिटलमा जहिले पनि 100ले गुणा हुन्छ। त्यसपछि टु सेयर प्रिमियम, क्यापिटल प्रफिट भएर प्रिमियम यसमा पनि इफ लेखौँ ल, मुभ। अब यहाँ नाइरेसन पनि सेम छ, थोरै चेन्ज गर्नुपर्छ हल्का। तिनवटा जर्नल सोध्यो भने 3 मार्कमा सोध्छ है, यदि दुईटा सोध्यो भने 2 मार्कमा सोध्छ। फर्स्ट एन्ड सेकेन्ड कम्पलसरी हो, थर्ड नम्बरको अप्सनल हो। यो हुन्छ, कहिलेकाहीँ हुँदैन। हाम्रो पालामा सोध्थ्यो, हामी जति बेला पढ्यौँ त्यति बेला। अहिलेको करिकुलममा जम्मा 2 मार्कको क्वेसन आउँछ भने सजिलो सोध्छ, 3 मार्कको सोध्यो भने त्यो पनि सजिलै सोध्छ। डिटेलमा धेरै आइटम दिएको हुँदैन, सिम्पल माइन्ड टेस्ट क्वेसन सोध्छ इक्जाममा। बिङ यसरी डट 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 सेयर्स भनेपछि 5,000, 10,000, 15,000 जे सेयरको सङ्ख्या छ लेख। Shares of Rs 100 each issued at सयको सयमा बेचियो भने पार, और सयभन्दा कममा बेचियो भने डिस्काउन्ट, और सयमा बढाएर बेचियो भने प्रिमियम। अब यो कसलाई दिएको हो? भेन्डर कम्पनीलाई कि पब्लिकलाई? पब्लिकलाई। Premium to the public for cash भनेपछि थप पुँजीको लागि हामीले आम जनतालाई सेयर बेचेको हो। क्लियर छ? ल, यति कुरा हो। फर्मेटभन्दा बाहिर एउटा वर्किङ नोटको कहिलेकाहीँ हामीलाई आवश्यकता पर्छ, त्यो लेखिहाल त। यो लेखिसकेको छ सबैजनाले? यो फर्मेटलाई म क्यान्सल गर्दैछु। क्लिन। एउटा तल फर्मेटभन्दा बाहिर लेख त वेयर भनेर सेयरको सङ्ख्या कहिलेकाहीँ निकाल्नु पर्ने हुन्छ क्या। लेख number of shares to be issued. यो कस्तो बेलामा सेयरको सङ्ख्या हामीले निकाल्नु पर्ने हुन्छ? जति बेला क्वेसनमा एग्रिड प्राइस दिएको हुन्छ। के दिएको हुन्छ? फर्स्टै लाइनमा एग्रिड प्राइस दिएको हुन्छ र क्वेसनको सबभन्दा तल इस्युड प्राइस पनि दिएको हुन्छ। एग्रिड प्राइस जहिले पनि हेभी एमाउन्ट हुन्छ। इस्युड प्राइस 100 रुपियाँ हुन सक्छ, 100 रुपियाँभन्दा 10 रुपियाँ कम 90 रुपियाँ हुन सक्छ, प्रिमियम छ भने 110 रुपियाँ हुन सक्छ। याद राख्नु, एग्रिड प्राइसको हेभी एमाउन्ट हुन्छ, 5 लाख, 7 लाख, 10 लाख, 12 लाख जे दिएको हुन्छ त्यो। माथि हामीले राख्छौँ एग्रिड प्राइस। एग्रिड प्राइस, यही एग्रिड प्राइस हामीले भेन्डर कम्पनीको नामको अगाडिमा लेख्छौँ जर्नलमा। एग्रिड प्राइस भेन्डर कम्पनीको नामको अगाडिमा। त्यसपछि इस्युड प्राइस, यो भनेको वर्किङ नोट हो, वेयर भनेर लेख्दा पनि भयो, किनभने यो च्याप्टरमा एउटा मात्रै वर्किङ नोट छ, त्यही भएर मैले वर्किङ नोट नलेखेर वेयर मात्रै लेखेको हो। वर्किङ नोट पनि लेख्दा भयो, नम्बरिङ पनि राख्नु पर्दैन, जम्मा एउटा सोध्छ। कतिवटा सोध्छ? एउटा। र यहाँ जुन रिजल्ट आउँछ 5,000, 10,000, 12,000, 7,000, यसको एन्सर जुन हुन्छ त्यो सेयरको सङ्ख्या हुन जान्छ। के को सङ्ख्या? सेयरको सङ्ख्या। ल, अब हामी क्वेसनमा जान्छौँ। क्वेसन गरेपछि एकदम इजी हुन्छ यो। तिमीहरूले के गर, जर्नलको एउटा फर्मेट बनाऊ। ल ल, लेखाउनु पर्ने चिज यति नै हो। भइसक्यो नोट? यो गरिसक्यो कि बाँकी छ? म क्वेसन छानिदिन्छु। के छ, नयाँवाला क्वेसन गर्ने कि पुरानोवाला गर्ने, डिटेलवाला? जे गर्ने विचार छ त्यो गर। सजिलो सजिलो नगरौँ न ल, अलिक गाह्रो गर्ने हो त। के छ विचार?
त्यो भए नि हुन्छ।
ल, तिमीहरूले पहिला यसो सजिलैवाला गरौँ ल, एउटा डिस्काउन्टवाला गरौँ ल, एक नम्बरकै गरौँ न त। हेर त, तिमीहरू पनि बिचमा राखौँ ल। म अफ गरिदिन्छु, यसको काम सक्यो। अब तिमीहरूलाई कपीमै पढाउने हो, जरुरी पऱ्यो भने गरौँला। ल, म भन्दै जान्छु, तिमीहरूले हेडलाइन्स लेख्नु पर्दैन, सुन पहिला बुझौ ल। प्लान्ट एन्ड मेसिनरी एसेट्स हो कि होइन? हो, फिक्स एसेट हो। फर्निचर पनि के हो त? फिक्स। इन्भेन्ट्री पनि के हो? एसेट। एक नम्बर लेख, सबैलाई डिआरमा हाल।
यहाँ यो कम्पनीमा उसमा यो यसमा हल्का मिस्टेक छ ल, यो क्वेसनमा म राखिदिन्छु। यहाँ 10,000 सेयर दिनुपर्ने हो, यो सेयरको सङ्ख्या टाइपिङ मिस्टेक हो। लेख्यो डिआरमा एमाउन्ट? सबैजनाले डिआरमा लेखेको हो। यसको ओपनिङ ब्यालेन्स सिट पनि हुन्छ, तर ओपनिङ ब्यालेन्स सिट सोध्दैन है, किनभने क्वेसन जम्मा 2-3 मार्कमा आउने हो। पहिला हाम्रो बेलामा 5 मार्कमा आउँथ्यो, त्यति बेला जर्नल 2 देखि 3 मार्कमा अनि 2 मार्कमा ओपनिङ ब्यालेन्स सिट आउँथ्यो। एक लाइन डेबिटमा खाली छोड ल, टु भेन्डर कम्पनी भनेर लेख। यो क्वेसनमा त लाइबिलिटिजै छैन, एक लाइन छोडिदेऊ, टु भेन्डर कम्पनी, पुरा नाम लेख, टु भेन्डर कम्पनी, यसरी लेखेर हुँदैन। त्यहाँ देखाउ त 10,000 इन्टु भेन्डर कम्पनी लेखेर। यहाँ हेर क्वेसनमा के भनेको, सेयरको सङ्ख्या कति छ सबैजना हेर, 10,000 छ, 100 रुपियाँको सामान कति रुपियाँ कममा बेचेको हो, 10 रुपियाँ भनेपछि 90मा बेच्यो। गर मल्टिप्लाई भेन्डर कम्पनीको तल 10,000 इन्टु 90, त्यहाँ देखाउनु पर्छ 10,000 इन्टु 90, 9 लाख। अब यो क्वेसनमा हेर दुवै साइडको एमाउन्ट बराबरै आएको हो सायद, जोड त, यसमा थप्नु परेन। यदि डेबिटमा थप्नु पर्यो भने गुडविल लेख्ने, क्रेडिटमा थप्नु पर्यो भने क्यापिटल रिजर्भ। हान being business purchased, being business purchased. ल नम्बर 2 मा जाऊ। ल अब जतिले यो भेन्डर कम्पनी क्रेडिट छ त्यतिले डेबिट गर। भेन्डर कम्पनी एकाउन्ट डिआर 10,000 इन्टु 90। तर यो क्वेसनमा नि सुन, यो हामीले भेन्डर कम्पनी लेख्दा पनि गलत हुँदैन, तर बेटर के हुन्छ, जस्तो लास्टमा के कम्पनी दिएको छ यस कम्पनी, यस लेख्दा बेटर हुन्छ, भेन्डर लेखे पनि गलत हुँदैन। नाम दियो भने तिमीले नामै लेख्नु, 9 लाख भयो। र यसमा सुन 2 नम्बरको जर्नलमा सेयर डिस्काउन्ट पनि डेबिटमा हुन्छ भने, किनभने क्यापिटल लस हो। के हो त लेख त, share discount account DR 10,000 into 10। यो क्वेसनमा धेरैमा तिमीहरूले कति टाइम दिने हो, 5 मिनट, त्योभन्दा बढी नदिनु। त्यहाँ गर न, यो पनि देखाउनु पर्छ, 10,000 इन्टु 90, माथि माथि 10,000 इन्टु 90 अनि 10,000 इन्टु 10। 100 रुपियाँको 10% 10 रुपियाँ होइन त, 1 लाख राख डेबिटमा। अनि टु सेयर क्यापिटलमा 100ले मल्टिप्लाई गर, 10 लाख क्रेडिटमा, टु सेयर क्यापिटल क्रेडिटमा 10 लाख भयो। नारेसन लेख त, being 10,000 shares of Rs 100 each, of Rs 100 each, issued at 10% discount, 10% discount to the vendor company, to the vendor company for their business purchased, business purchase. Clear छ? अर्को क्वेसनमा जान्छौँ हामी। एक गर्यो, दुईको लागि फर्मेट बनाऊ। आज यो भयो, भोलि तिमीहरूलाई म पढाइदिन्छु। मानौ ब्याङ्कसँग लोन लियो भने के जर्नल गर्ने, ब्याङ्कको लोन फिर्ता गर्यो भने के जर्नल गर्ने, त्यसलाई भन्छ issue of debenture, redemption of debenture। यो पनि कम्पलसरी हो। 13 को सेकेन्ड पार्ट, यो फर्स्ट पार्ट हो, यसमा दुईटा पार्ट हुन्छ। त्यसपछि सेयर च्याप्टर सकिन्छ। सेयर च्याप्टरबाट जम्मा 10 मार्कको क्वेसन आउने हो, एउटा 12 नम्बरको क्वेसन, एउटा 13 नम्बरको क्वेसन। त 12 नम्बरमा सोलो क्वेसन हुन्छ, 13 नम्बरमा पार्ट वाइज क्वेसन हुन्छ। तेह्र 12 हिजै सिकाएको 12 नम्बर क्वेसन जर्नल इन्ट्रिज भनेर लेखौँ। म यहाँ हेर्दैछु, हेर त तिमीहरूले, फर्निचर दिएको छ, फर्निचर के हुन्छ? डिआर। अदर एसेट्स पनि डिआर। अब अदर एसेट्समा करेन्ट एसेट्स, इन्भेस्टमेन्ट जे पनि हुनसक्छ, जे नाम छ त्यही डिआर ठोक न।
यदि मानौ यो क्वेसनमा लोन दियो भने लोनलाई क्रेडिटमा राख्नु ल, याद राख्ने। लोन आउटस्ट्यान्डिङ क्रेडिटर दियो भने क्रेडिटमा राख्ने। एक लाइन छोड्नु ल, यो क्वेसनमा गुडविल थप्नुपर्छ, त्यही भएर एक लाइन छोड। टु भेन्डर कम्पनी यसमा लेख्नुपर्छ, किनभने यहाँ अर्को कम्पनीको नामै छैन। टु भेन्डर कम्पनी अमाउन्ट पनि दिएको छ हेर, एग्रिड प्राइस क्वेसनमा गिभन छ। एक लाइन छोड न, किन कन्जस्ट यार, थप्नुपर्छ। टु भेन्डर कम्पनीमा 2,16,000 भयो। अब तिमीहरूले आफै विचार गर कुन बढी छ। यहाँ कति भयो, कति कति के छ। डेबिटमा 2,16,000 होइन त, सरी क्रेडिटमा। डेबिटमा कति छ, 1,50,000 हो त। यहाँ त थप्नु पर्यो, भनेपछि कति थप्नुपर्छ लेख। Goodwill balancing figure 66,000। Narration लेख, बिङ बिजनेस पर्चेस्ड। एकचोटि यो फर्मेट बनाउनुभन्दा तल जाऊ त, फर्म के भन्छ, बिङ बिजनेस पर्चेस्ड भयो, यता वेयर भनेर लेख त, जुन फर्मुला लेखाएको सेयरको सङ्ख्या निकालिदेऊ त। के देखेको अहिले भर्खरै फर्मुला लेखाएको यो वाला लेख, पुरा नाम लेख ल। गल्ती भएको छ, 20ले डिभाइड हुन्छ। जस्तो अब तल के भन्यो, कति रुपियाँ थपेर दिने हेर, 100 रुपियाँमा 20% प्रिमियम भनेको 120ले डिभाइड गर्ने। निकाल बराबर सेयरको सङ्ख्या त्यहाँ लेख त, 2,16,000 डिभाइडेड बाई 120। यदि डिस्काउन्ट भनेको भए 80ले डिभाइड हुन्थ्यो ल, भनेपछि डिस्काउन्ट आयो भने 100 माइनस 20, प्रिमियम भयो भने 100 प्लस 20, 1800 सेयर्स लेख। सेयर्स यहाँ यसलाई 1800 सेयर किन निकालेको, 1800 सेयर्स SHARES भयो। अब यहाँ देखाइदिउ त यो जर्नलमा भेन्डर कम्पनीको अगाडिमा लेख त 1800 इन्टु 90, सरी 120, 1800 सेयरको सङ्ख्या भयो होइन, हामीले थपेको 120 रुपियाँ थपेर दिएको नि हो। यो वर्किङ नोट किन गरेको, यो वर्किङ नोट भइदियो भने यहाँ सेयरको सङ्ख्या लिएर हुन यो नगरे पनि यो हिसाब बन्छ, तर यो चाहिन्छ। यहाँ क्लियर भयो नि त कुरा। यहाँ थप त 1800 इन्टु 120 भेन्डर कम्पनीको अगाडिमा। अब 2 नम्बरमा लेख भेन्डर कम्पनी एकाउन्ट DR, जतिले क्रेडिट छ त्यतिले डेबिट गर। 2,16,000 तल लेख 1800 इन्टु 120। टु सेयर क्यापिटलमा 100ले गुणा गर, टु सेयर प्रिमियममा 20ले गुणा गर 1800मा। इन्टु 100, सेयर क्यापिटलले जहिले पनि 100, 1,80,000 क्रेडिटमा। त्यसपछि टु सेयर प्रिमियम 1800 इन्टु 20, 36,000 आउँछ। ल नारेसन लेख त। Being 1800 shares, 1800 shares of Rs 100 each, 100 each, issued at 20% premium, issued at 20% premium to the vendor company for their business purchase, हैन त? लास्ट एउटा क्वेसन गर्छौँ हामीले। हेर यहाँ ध्यान देऊ ल, हामीले यहाँ डिस्काउन्टवाला पनि गर्यो, प्रिमियमवाला पनि गर्यो, एग्रिड प्राइस थियो, सेयरको सङ्ख्या निकाल्न पनि सिक्यौ। एउटा क्वेसनमा बराबर आयो त गुडविल र क्यापिटल रिजर्भ केही थप्नु परेन। अहिले एउटा क्वेसन गरेको त्यसमा गुडविल आयो। अर्को यो 3 नम्बरको गर जुनमा क्यापिटल रिजर्भ आउँछ, हिसाब खतम, यति कुरा हो। अर्को बनाऊ 3 नम्बर, माथि लेख जर्नल इन्ट्रिज। ल यसमा journal entries in the book of A Company Limited लेख त नाम। यसमा दुईटा नाम छ, त्यही भएर यहाँ ए पनि छ बी पनि छ।
यहाँ भेन्डर कम्पनी नाम लेख्दैन, हामी बी भनेर लेख्छौँ। पहिला लेख journal entries in the book of A Company Limited. थ्रीको यसमा त तिनवटा आइटम, तिनटै डेबिट। एक लाइन खाली छोड्नु। क्रेडिटमा टु भेन्डर कम्पनीको नाम नलेख्ने ल, टु बी कम्पनी लिमिटेड भनेर लेख्नु। के गीत हो यो? के भन्यो यो? इङ्ग्लिस पनि कस्तो तुर्पे इङ्ग्लिस बोल्छ है विदेशीहरू, नबुझ्ने टाइपको।
अस्ट्रेलियाको जुलाई इन्टेक ओपन भइसकेको छ।
B Company Limited agreed price दिएको छ त 9 लाख। न्यारेसन लेख, तर वर्किङ नोट गरेर त्यहाँ हेरौँ, तल हेराइदिइहाल त पहिला। यो बी कम्पनी लिमिटेडमा सेयरको सङ्ख्या निकालेर लेख त, वर्किङ नोट। आफै बजिरहेछ। कति आयो सेयरको सङ्ख्या? 10,000 सेयर्स लेख। लेख्यो यहाँ पनि छ, त्यहाँ होइन, निकालेकै छैन, केटीको दिमाग हो। लेख 10,000 सेयर्स, 10,000 सेयर्स हो। अब यो 10,000 सेयर्स आइसकेपछि तिमीले बी कम्पनीमा लेख 10,000, यहाँ देखाऊ 10,000। अनि यहाँ देखेर कति रुपियाँको दरले हामीले दिएको हो राम्ररी हेरेर त्यहाँ पढ त। 100 रुपियाँको चिजमा कति रुपियाँ कम गरेको डिस्काउन्ट 10 रुपियाँ त 90 होला, 90ले मल्टिप्लाई गर, राम्रो मानिन्छ कि यस्तोमा। समझमा आयो? ए प्लस तिमीले ए प्लस ल्याउन सक्छौ हल्का मेहनत गर्ने। थ्योरी कति छ तिम्रो? थ्योरी के छ, राम्रो छ? थ्योरीहरू तयारी छ पुरै?
प्र्याक्टिकल मात्र।
थ्योरी तयारी गर, ए प्लस आउँछ तिम्रो। तिम्रो ठिक छ कमान्डिङ। अच्छा, प्लस टू पछि तिमीले पढ्ने विचार के गरेको छौ? के पढ्ने अब?
प्लस टू पछि ग्राफिक डिजाइन।
IT computer राखिएको छौ अहिले? कम्प्युटर साइन्स राखेको 11-12मा? त्यसो भए ठिक छ। ग्राफिक डिजाइनिङको त ब्याचलरको कोर्समा के के छ यहाँ?
हेर्नुपर्छ।
नो, सिएसआइटी पढ तिमीले, बेटर।
के हुन्छ त्यसमा?
सिएसआइटीमा सबै त्यसैमा आयो, एल्गोरिदमहरू यताउति सबै आयो। तिमीले भनेको ग्राफिक डिजाइनिङ भनेको पनि सिएसआइटीमै आयो। सिएसआइटी बेटर होला तिम्रो लागि यदि आइटीमा इन्ट्रेस्ट छ भने। तिमीले के गर्ने विचार गरेका छौ?
हो
खै थाहा भएन।
त, आफ्नो डेस्टिनेसन थाहा हुँदैन मान्छेलाई।
म त विदेश जान्छु।
विदेशै जाऊ, तिमी जस्तो ट्यालेन्ट मान्छेहरूको नेपालमा के काम?
म त अस्ट्रेलिया जान्छु।
अँ? जाऊ त्यतैतिर ठिक हुन्छ।
भनेर।
के छ, सकिन्छ कि सकिँदैन? भोलि एकचोटि यसको बी पार्ट जुन छ नि, 30 नम्बरको बी पार्ट, ब्याङ्कबाट लोन लिँदाखेरि कसरी जर्नल इन्ट्री गर्ने र त्यही लोन हामीले ब्याङ्कलाई फिर्ता गर्दाखेरि कसरी जर्नल गर्ने, यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा इस्यु अफ डिभेन्चर भन्छ। लोन टेकन गर्दाखेरि ब्याङ्कसँग तिमीले लोन लिन्छु व्यवसाय गर्नको लागि, त्यसलाई इस्यु अफ डिभेन्चर भन्छ र त्यही लोन केही समयपछि तिमीले ब्याङ्कलाई फिर्ता गर्छौ, त्यसलाई रिडम्सन अफ डिभेन्चर भन्छ। के भन्छ? Redemption of debenture. तर लोन फिर्ता नगरेर त्यो कर्जा दिने ब्याङ्कलाई बिजनेसमा पार्टनर बनायो भने त्यसलाई कन्भर्सन अफ डिभेन्चर भन्छ। के भन्छ? Conversion of debenture. भोलि पढाउँछु, आज यति नै राखौँ न त। ल, लगभग सबै प्र्याक्टिस गराएँ मैले। हाम्रो बेलाको क्वेसन हेर्छौ, बनाउने काम नगर, तर म हेराइदिन्छु। यिनीहरूभन्दा टप छ, पछाडितिर दिएको छ, कति त हटाइदिएको धेरै यहाँ छ नि यो क्वेसनहरू, यो तर ट्राई गर्नु पर्दैन, जम्मा 2-3 मार्कमा आउँछ यो, पहिला 5 मार्क्समा आउँथ्यो। ल thank you. तिमीहरूको पढाइ भोलि र पर्सिसम्म मात्रै हुन्छ, फ्राइडे पढाएर छोडिदिन्छु, फ्राइडे पढाएर छोडिदिन्छु। तब त्यसपछि इक्जाम अकाउन्टको हुन्छ नि, त्योभन्दा 2 दिन पहिला यदि ग्याप भयो भने 2 दिन 4 टाइम बोलाउँछु, बिहान बेलुका बिहान बेलुका। एक दिन ग्याप भयो भने बिहान बेलुका मात्रै बोलाउँछु। 2 दिन छ भने 4 चोटि पढाइ हुने भयो, एक दिन ग्याप छ भने 2 चोटि हुने भयो।
दुई दिन
2 दिन ग्याप रहन्छ सायद, त 4 चोटि पढाउँछु म बिहान पनि।
बिहान बेलुका।
हो, बिहान के गर्ने, बिहान 7 बजे आउने, 8:30 बजेसम्म म पढाइदिन्छु, 8:30 9 बजेसम्म। त्यसपछि तिमीहरू पैसा बोकेर आउनु, खाना यतैतिर सबैजना जाने, कुनै ठाउँमा खाएर आउने। 10 बजे आधी एक घन्टा एकदम रिल्याक्स गर्ने। सर अब सकियो, अब पढौँ भनेपछि फेरि 1.5 घन्टा पढाउँछु, भनेपछि एक दिनमा 3 घन्टा पढाउने हो, दुईचोटि।
एकैचोटि 3 घन्टा पढाएर
अँ, त्यसरी तिमी मात्र पढ,
त्यस्तो हुन्छ त, मान्छेको साइकोलोजी हो नि, दिमागमा प्रेसराइज जस्तो हुन्छ, त्यसरी राम्रो हुँदैन त्यो।
तिमी मात्र पढ ल, 3 घन्टा एकैचोटि।
के हुन्छ एकचोटि पढ्ने?
सक्छौ तिमीले है 3 घन्टा यत्तिकै पढ्नु?
ऊ त्यतिकै अस्ट्रेलिया जान्छु भन्दैछ।
त्यो भन्दैन भने कहाँ भन्छ?
ल ओके, ल thank you. मैले माइन्ड गरेको थिइनँ, हँसी मजाक गरेको हामीले। भयो, हो बन्द गरिदिँदा हुन्छ रेकर्ड। मनिष सर कता? म लाग्छ आज हतार छ कामको। ओहो ठिक भयो।
नेपालमा ढाक्का लगाएर।